होइन सुदन गुरुङ, तिमी प्रयोग भयो होइन, आखिर बालेन शाह र रवि लामिछानेबाट तिमी प्रयोग भयो होइन। नैतिकताको आधारमा तिमीले राजीनामा दिएको? कुन नैतिकताको आधारमा, कसको लागि राजीनामा दिएको? यो देशमा कुन चाहिँ जनता छ नैतिकता भएको? यो मलाई एउटा मान्छे देखाऊ, कुन चाहिँ छ चोखो त्यो देखाऊ। होइन, नैतिकता भएको मान्छे चाहिँ को छ क्या यो देशमा? चोखो को छ? हरेक जनता एउटा न एउटा पार्टीमा आबद्ध छ, एउटा न एउटा स्वार्थले आबद्ध छ। यदि कोही निस्वार्थ छ भने 5% होला सयमा, त्यही 5%लाई पनि घाँस बाँस कपास खाएर आफ्नो घर व्यवसाय गर्न व्यस्त छ। त्यस्ताले तिमीलाई प्रश्न गरेकै छैनन्, कुन नैतिकताको आधारमा राजीनामा दिएको भन्छौ? आखिर तिमी प्रयोग भएको हो, यो स्क्रिप्टेड थियो, यो योजना थियो, तिम्रो समय आयो, समय आएपछि तिमी निस्क्यौ भन। बरु मलाई यो बोले बाबा जेल लान्छ भने लान्छ, मलाई फरक पर्दैन, तर मलाई बोल्न दे सरकार भन्ने सरकार तिमी नै हो। म भन्छु सुदन गुरुङ प्रयोग भएकै हो। कसरी प्रयोग भएको भन्दा हिजो ठुला ठुला माछालाई समात्दाखेरि सुदन गुरुङलाई प्रयोग गरियो, किनकि सुदन गुरुङको कुनै पनि त्यस्तो काण्ड थिएन जुन काण्डलाई चाहिँ हिजोको नेताहरूले पख तैँले मलाई समातिस् भने तेरो काण्ड निकालिदिन्छु भन्ने खाले काण्ड थिएन। बाँकी सबै नेताको काण्डै काण्ड थियो, त्यसैले सुदन गुरुङलाई प्रयोग गरियो होइन। अब हिजोको नेताहरूले प्रश्न उठाउनु ठाउँ भएन क्या, तैँले मलाई हिजो समातिस् अब म तँलाई समात्छु भनेर भोलि सत्ता पल्टिन पनि सक्छ, अर्को सरकार आउन सक्छ, अनि तैँले मलाई हिजो समातिस् अब म तँलाई समात्छु भन्ने ठाउँ भएन नि त। अबको नेताहरूलाई चोखिए उनीहरू सजिलोसँग प्रयोग भयो र तिमी निस्क्यौ सुदन गुरुङ। र तिमी निस्किँदै गर्दा यति कुरा याद राखेस्, भोलिको दिनमा अर्को सरकार तिमी भन्दा नैतिकहीन भएको आयो भने हामीले प्रश्न कसलाई उठाउने? तिमीमाथि त हाम्रो अधिकार छ, जेन्जीको रगतमाथि, जेन्जीको म अभियान के अरे नेता हो, म जेन्जीको लिडर हो भनेर गएको थियो, त्यही नाताले तिमीहरूले प्रश्न गर्न पाउँथ्यौ। तर भोलि नैतिकहीन मान्छे आयो भने त्यसको जिम्मेवारी कसले लिने? त्यसको जिम्मेवारी कसले लिने?
आफ्नै पार्टीको मान्छेमा विश्वास छैन। आखिर गृहमन्त्री सुदन गुरुङलाई चाहिँ राजीनामा दिन लगाउने भनेकै पार्टी सभापति रवि लामिछानेले हो। दर्शकबिनहरू, यो भिडियोलाई रेकर्ड गरेर राख्नुहोस्, यो भिडियोलाई भाइरल बनाइदिनुहोस्। मलाई बाल छैन, जेल जान परे म जाउँला बरु, 100% त्यही हो, ठोकुवाको साथ त्यही हो, यो मैले होइन। यहाँ भिडियोमा हेरेर तपाईँ देख्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई आज एक एक भिडियो देखाउँछु, यस्तो यस्तो भिडियो देखाउँछु कि आखिरकार कसरी गृहमन्त्री सुदन गुरुङले राजीनामा दिए त त्यसको पर्दाफास भइसकेको छ, खुलासा भइसकेको छ। तर हामीलाई यस्तो राजनीति चाहिएको होइन। आज चाहिँ हामी सबैबाट पर्दाफास गर्छौँ र एक एक गरी भिडियो हेर्छौँ। म आज धेरै बोल्दैन साथीहरू, तपाईँहरूलाई म भिडियो मार्फत छर्लङ्ग पार्न चाहन्छु। तपाईँहरू हेर्दै जानुहोला र भिडियोमा लाइक कमेन्ट आफ्नो आफ्नो प्रतिक्रिया गर्दै जानुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला है त साथीहरू। अब चाहिँ भिडियो सुरु गरौँ, ढिला नगरिकन कन्टिन्यू आज भिडियो चल्छ, म एक बोल्दैन।
सुदन गुरुङको राजीनामाको विषयमा कुरा चलिरहँदा मलाई पनि केही कुराहरू भन्न मन छ। राजीनामा माग्नु ठुलो कुरा होइन, तर राजीनामा कसले माग्यो र किन माग्यो भन्ने कुरा ठुलो कुरा हो क्या। र कसले माग्यो भन्दाखेरि ती व्यक्तिहरूले मागे जुन व्यक्तिहरू चाहिँ हिजोको पार्टीहरूमा आबद्ध थिए र जुन पार्टीहरू चाहिँ आज पतन हुँदैछ र उनीहरूलाई पुनः स्थापित हुनु छ र यो सरकारको कमी कमजोर देखाएर ढालेर फेरि आफू पनि फेरि त्यही स्थानमा पुग्नु छ। हो, त्यस्ता पार्टीका झोलेहरूले मागेका हुन्। र किन मागेका हुन् भन्दाखेरि हिजो आफ्नो व्यक्ति सरकारमा हुँदाखेरि एक कलको भरमा काम बन्थ्यो, आफ्नो परिवारको सदस्यलाई ठाउँ ठाउँमा के अरे रोजगार मिल्थ्यो, बिना रोजगार पनि आफ्नो घरमा चुलो चौको बल्थ्यो, अनि क्षमता नभए पनि त्यस्ता व्यक्तिले अवसर पाउँथे। हो, त्यस्ता व्यक्तिहरूले चाहिँ आफ्नो नुनको सोझो गर्नका लागि चाहिँ राजीनामा मागेका हुन्। तर म यति कुरा भन्न चाहन्छु, तपाईँहरूले आफ्नो राजनीतिक प्रतिशोध साधिरहँदा, राजनीतिक गेम खेलिरहँदाखेरि तपाईँहरूलाई घाटा त केही पनि हुन्न, तर हाम्रो जुन हामी अहिलेको उमेरमा छौँ, यो उमेरको मान्छेलाई चाहिँ गाह्रो हुन्छ क्या, किनकि हामीले एउटा सरकार ढालेर अर्को सरकार ल्याउनका लागि थोरै तिनै मिहिनेत गरेको छैनौँ क्या। र यो सरकारले अब के गर्छ भनेर हेरिरहेका छौँ, मूल्याङ्कन गरिरहेका छौँ। हुन त मैले पनि हिजो सुदन गुरुङ अपरिपक्व मान्छे हो भनेको मान्छे हो, तर हिजो अवस्थाले भनेको थियो। हिजो अवस्था कस्तो थियो, भर्खरै आउँदाखेरि उहाँले दिएको अभिव्यक्ति डिफ्रेन्ट थियो, त्यो अभिव्यक्ति अनुसार मैले उहाँको मूल्याङ्कन गरेको। तर आज जहाँ जुन पदमा हुनुहुन्छ केही गर्छु भन्ने हुटुटी छ र गर्ने प्रयास पनि गरिरहनु भएको छ र केसम्म गर्छन् त भन्ने हामी मूल्याङ्कन गरिरहेका छौँ। र अवस्था अनुसार एउटा जनताले मूल्याङ्कन गर्न सक्नुपर्छ क्या है। हो, त्यसैले म चाहिँ कुनै पार्टीमा आबद्ध पनि छैन, कुनै पार्टीमा आस्था पनि राख्दिनँ, तर अवस्था अनुसार जसले जे गर्छ त्यो अनुसार हामीले निर्णय दिने हो क्या, हामीले मूल्याङ्कन गर्ने हो, त्यो अनुसार कुरा गर्ने हो। हो, त्यसैले तपाईँहरूले खेलेको राजनीतिक प्रतिशोध साध्ने खेल खेल्न बन्द गरिदिनुहोस्। किनकि हामीलाई थाहा छ क्या, हामीलाई थाहा छ हिजो त्यो नेताहरू सरकारमा आउनुभन्दा पहिला उनीहरूको औकात के थियो, खुट्टामा चप्पल थिएन, घरको चुलो के अरे घरमा एउटा रोजीरोटी खान सक्ने हैसियत थिएन, घरको छानो टाल्न सक्ने अवस्था थिएन। त्यस्ता व्यक्तिहरू राजनीतिमा आइसकेपछि उनीहरूको अवस्था कहाँ पुगेको छ? आज उनीहरूको छोरी करोडपति, बाउ करोडपति, आमा करोडपति, के अरे भनौँ न विदेशमा धरी सम्पत्ति, नेपालमा त कुरै छोडिदेऊ अनि त्यसैको बच्चाको लाइफ स्टाइल त्यस्तै छ।
कमसेकम सुदन गुरुङले त हिजो कुनै पदमा थिएन, कुनै पोस्टमा थिएन, कमसेकम सुदन गुरुङले त कुनै जनताको पसिना खाएर, ट्याक्स खाएर, ट्याक्सलाई महँगी बढाएर, भ्रष्टाचार गरेर होइन, जनता मारेर खाएको त होइन नि, तिमीहरूले जसरी खाएको त होइन नि त। कमसेकम उसको व्यक्तिगत लाइफ दुःख गरेर खाएको हो नि त। त्यसैले उसको कहाँबाट आयो स्रोत खुलाउ भन्ने फरक कुरा हो, तर राजीनामा दे भन्नु चाहिँ यो राजनीतिक प्रतिशोध साधेकै हो। यसरी नसाथ दिनु होला। राजनीतिक भन्ने कुरा यति सस्तो नबनाइदिनु होला, राजीनामा भन्ने कुरा यति सस्तो नबनाइदिनु होला भन्न चाहन्छु। किनकि यसै सरकार बदलिरहँदा, सरकार फेरिरहँदा, हामी एक आपसमा लडिरहँदाखेरि, हामी अन्तरमा झगडा गरिरहँदाखेरि बाह्य शक्तिलाई चाहिँ हस्तक्षेप गर्ने र भोलिको दिनमा हाम्रो कमजोरी पत्ता लगाएर देश नै सकाउन सक्ने एउटा बाटो खुल्छ क्या। प्लिज जनता बुझि।
हाम्रो देश नेपालमा अब भाँडाकुटी खेल खेले जस्तो भइरहेछ क्या। भाँडाकुटी बच्चाहरूले भाँडाकुटी खेल्छ नि, हामीले खेलेको थियौँ नि बच्चा बेलामा, त्यस्तै भइरहेछ। अहिले राजीनामा, अहिले मन्त्री, अहिले राजीनामा, यो मन्त्री, यो मन लागि भइरहेछ क्या। यत्र बच्चाहरूको रगतमाथि टेकेर यत्रो चुनाव, 84को चुनाव 82मा भयो, अनि त्यत्रो हुँदा हुँदै अब केही राम्रो होला नि त देशमा भने आफ्नै मान्छेहरूले भित्रबाट यस्तो है आमामामामा कतिसम्म गर्न सकेको, त्यो एउटा मान्छेलाई कतिसम्म प्रेसर दिन खोजेको। यस्तो पाराले देश चल्छ जस्तो लाग्यो? यस्तो पाराले, तपाईँहरूको पाराले। मेरो भाइले के नारा लाएर गएको थियो थाहा छ? पहिलाको मन्त्री प्रधानमन्त्रीको नामको पाराले दुःख पायो साराले भन्दै अब तपाईँहरूको पाराले दुःख पायौँ साराले, अब म यो नारा लाउँछु। यस्तो पाराले हुँदैन, यस्तो पाराले हुँदैन, हामी स्वीकार गर्दैनौँ, यो स्वीकृत नहोस्। सबैजना ध्यान दिएर सुन्नु है, यहाँ एकदमै ठुलो घोटाला भइरहेछ। अहिले फेरि नयाँ जानकारी आए अनुसार यो झुटो कुरा होइन, यो साँचो कुरा हो। रासोपाबाटै हाम्रो सुदन दाईलाई, माननीय हाम्रो गृहमन्त्रीज्यूलाई चाहिँ राजीनामा दे भनेर 10 दिनलाई भए पनि राजीनामा दे भनेर प्रेसराइज भइरहेछ। तर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूबाट सपोर्ट आइरहेछ, किनभने उहाँले राम्रो काम गरिरहनु भएको छ। उहाँले चाहिँ 11 जना व्यापारीहरू अरबौं खरबौं खाएर बसेको, त्यो कारणले गर्दाखेरि चाहिँ धेरै रासोपाका मान्छेहरू पनि त्यहाँ मुसिने भएको कारणले गर्दाखेरि चाहिँ यो कुरा आइरहेछ। हेर्नुहोस्, हाम्रो भाइहरूको रगतमा टेकेर जानु भएको छ, हामी छोड्दैनौँ तपाईँहरूलाई। यदि तपाईँहरू गलत हुनुहुन्छ भने तपाईँहरू आफ्नो सजाय भोग्नु, बस्नु, हामी केही गर्दैनौँ यदि तपाईँहरूले गलत गर्नु भएको रहेछ भने। अब पनि तपाईँहरू बच्छु भनेर चाहिँ नबस्नु होला। अब पारदर्शिताको पालो हो। पारदर्शिता हामीले पहिलाको सरकारसँग मागेका थियौँ भने अहिलेको सरकारसँग नि माग्नुपर्छ। त्यही भएर यदि रासोपाबाट कोही मुसिन्छन्, उनीहरूले गलत गरेका छन् भने उनीहरूले सजाय पाउनु पर्यो। तर त्यो क्रममा हाम्रो माननीय सुदन गुरुङ दाईलाई चाहिँ तपाईँहरूले यसरी राजीनामा माग गर्न पाउनुहुन्न। हामी स्वीकारै गर्दैनौँ, हामी शहीद परिवार स्वीकार गर्दैनौँ, हामी घाइते स्वीकार गर्दैनौँ, हामी जेनजीहरू रोडमा आउँछौँ। जुन दिन सुदन गुरुङले राजीनामा दियो त्यो दिन हामी रोडमा आउँछौँ, चाहे त्यहाँ रासोपाको जोसुकै मिसियोस्, गलत गर्नेले सजाय पाउनै पर्छ। म बढी बोले होइन, म सही बोले हो। मेरो भाइको रगत छ त्यसमा, त्यही भएर मेरो भाइको रगतलाई चाहिँ म खेर फाल्न दिन्न। सदनमा बोल्ने मान्छे सदनमा बोल्छन्, हामी बोल्नुपर्ने मान्छे हामी बोल्छौँ। सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू सुदन गुरुङको राजीनामा माग्ने चाहिँ रासोपाबाटै पनि आइरहेको छ, किनभने त्यहाँ मान्छेहरू मुसिन्छन् भनेर अरबौं खरबौंको घोटाला भइरहेको छ, त्यो फाइल खोलिरहेछन् दाइले, त्यही भएर हो। तर हाम्रो प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूको चाहिँ साथ सपोर्ट छ, किनभने उहाँहरूले नराम्रो काम गर्नु भएको छैन, उहाँहरूले पार्टनरसिप गरेको होइन, उहाँहरूले पहिले खुलाएर भन्नुभएको थियो, पहिले मेरो यस्तो यस्तो थियो, यस्तो यस्तो थियो भनेर। अहिले यो कुरामा मुस्न पाइँदैन। हेर्नुहोस्, मैले थाहा छ मलाई को मान्छेहरू हो, नाम पनि थाहा छ, मैले यहाँ तपाईँहरूको नाम बदनाम गर्न चाहिनँ। तर तपाईँहरूले राजीनामा माग्नुभयो भने चाहिँ हामी त्यो राजीनामा स्वीकार गर्दैनौँ, हामी रोडमा आउँछौँ, हामी पुरै शहीद परिवारहरू रोडमा आउँछौँ। सबैजना यहाँ तातेर बसिरहेछन्, तपाईँहरूलाई हामी छोड्दैनौँ। त्यही भएर काम गर्न दिनु, राम्रो काम गर्ने मान्छेलाई राम्रो काम गर्न दिनु, नभए हाम्रो देश कहिले पनि बन्दैन। त्यही भन्दै म मेरो शब्द यहीँ टुङ्गाउँछु। हेर्नुहोस्, हामीलाई सुदन गुरुङको राजीनामा चाहिएको छैन। रासोपामा जतिजना फसोस् जतिजना मिसोस्, गलत गरेपछि सजाय पाउनै पर्छ। दुई नम्बरी काम गरेर जो पनि ठुलो हुन्छ, इमान्दारी काम गर्ने मान्छे जहिले पनि उनीहरूले दुःख भोग्छ। त्यही भएर अब सबैले एक नम्बरी काम गरेर अगाडि बढ्न सक्नु पर्यो क्या। दुई नम्बरी त सबैले गर्न सकिहाल्छ होइन, गलत गरेपछि गलत भोग्नु पनि पर्छ। धन्यवाद।
वाउ सुदनजी वाउ, तपाईँको लागि पद ठुलो थिएन होला, तर जनताको लागि न्याय ठुलो थियो। त्यो पदमा बस्ने व्यक्ति राम्रो छ, त्यो पदमा बसेको व्यक्तिले शहीदलाई चाहिँ न्याय दिन्छ, शहीदको फ्यामिलीलाई न्याय दिन्छ, अन्याय परेको मान्छेलाई न्याय दिन्छ भनेर तपाईँ त्यो पदमा बस्दाखेरि जनता खुसी भएको थिए। तर जनताको मतको पनि कदर भएन तपाईँहरूलाई। मिडिया ट्रायलले जे जे भन्छ तपाईँहरू त्यही त्यही गर्दै जाने हो। तपाईँले हामीले त्यही गर्न भनेर जिताएर पठाएको हो। त्यही कारणले गर्दाखेरि दाइलाई एक वर्षसम्म जेलमा राखे, दाइलाई काम गर्न दिएनन्, अहिले तपाईँहरूलाई पनि काम गर्न दिएनन् भनेपछि त्यो कुरालाई तपाईँहरूले इग्नोर गरेर तपाईँले जनताको मतको कदर गरेर जनताको लागि काम गर्ने हो कि मिडिया ट्रायल हुने बित्तिकै मेरो सबैभन्दा ठुलो इज्जत हो पद होइन भनेर तपाईँले सट्ट लाएर राजीनामा दिने हो? तपाईँहरू त्यस्तै गर्ने हो भने तपाईँलाई जिताउनुको के अर्थ, तपाईँहरूको लागि भोट माग्नुको के अर्थ? जब न्याय पाइँदैन भने एक एक महिनामा तपाईँहरूलाई मिडिया ट्रायल गर्दै अर्को मान्छे राख्छ, मिडिया ट्रायल गर्दै अर्को मान्छे राख्छ। र जब चाहिँ जनताले तिमी गलत छैनौ है, तिमी काम गर ल, तिमी भ्रष्टलाई थुन ल भनेर जब जनताले सपोर्ट गर्दा गर्दै तपाईँले राजीनामा किन दिनुभयो? हिजो रातिसम्म राजीनामा दिन्न भनेको मान्छेले बिहान उठेर राजीनामा दिएपछि त्यो भोट दिएको जनताको मनमा के भयो होला? जनताले जब चाहिँदैन राजीनामा चाहिँदैन, यो मिडिया ट्रायलको पछि नलाग है, मिडिया ट्रायलको पछि लाग्दाखेरि यो देश यस्तो भइसक्यो भनेर जब बारम्बार भनिरहेछन् भने फेरि मिडिया ट्रायलको त्यो फन्दामा फसेर जनताको मतको कदर नगर्ने। यसपालि दिएको मत त खेरै गयो। त्यसो भए तपाईँहरूलाई हामीले मत दिएको खेरै गयो, किनकि हामीले परिवर्तनको लागि दिएको, मिडिया ट्रायल हुने बित्तिकै तपाईँलाई राजीनामा दिनको लागि हामीले मत दिएको होइन। कमसेकम जनताको मतको त कदर गर्नुहोस् तपाईँहरू।
पाप लाग्छ नि तँहरू यस्तो पापी मान्छेको फुक्क तँहरूको जिन्दगी, तँहरू कुनै दिन तँहरूलाई यस्तो पश्चाताप लाग्छ नि, तँहरूले यस्तो नराम्रो राजनीति गरेर होइन यति राम्रो राम्रो मान्छेलाई पदबाट निकालेको छ नि तँहरूलाई धेरै पाप लाग्छ क्या। तँ यस्तो खातेको मानहरू होइन, म त तँहरू जतिले पनि राजीनामा दिनुपर्छ भनेर तँहरू जति पनि उफ्रिएर तँहरूले अहिले राजीनामा दिन लगाइस् नि, तँहरू भोलि पर्सि खुनको आँसु रुनुपर्छ क्या। तँहरूलाई देशको माया, यी भित्रको तँ सालाहरूलाई देशको माया भएको भए नि तँहरूले यस्तो कहिले पनि हुन दिँदैन थियो क्या। हामीलाई कति आफ्नो देशको माया छ क्या, तर हामी बाध्यताले हामी विदेश बस्नु परेको छ थाहा छ, किनकि हामीले जानेन नि त तँहरूले जस्तो झोला बोकेर हिँड्न हामीलाई आएन नि त, थाहा छ। तँ खातेको बानहरू, तँहरू यदि तँहरूले जस्तो झोला बोक्ने भएको भए सायद हामीले यति दुःख पाउँदैन थियो होला, मेरो आमाले यति दुःख पाउँदैन थियो होला होइन, हामी अरूको देशमा यसरी बस्नु पर्दैन थियो होला क्या। तँ सालेहरूले झोला बोकेर छ नि, तँहरूले झोला बोक्यो तर जिन्दगी त हाम्रो घरमा।
सुदन दाइले राजीनामा दिँदा यो सानोतिनो राजनीति होइन, लास्टै बवाल खेल्छ यहाँ, भित्रभित्र हाम्रो टाउको माथिबाट जान्छ, बुझ्नै सकिँदैन। मलाई विश्वास लागिरहेको छैन अहिलेसम्म। जोसुकै गृहमन्त्री होस् तर 5 वर्ष लगातार कार्यकाल सम्हाल्नुपर्छ भन्ने मेरो मानस हो। सायद म गलत पनि हुन सक्छु। हो, केही भ्रष्टाचारहरू छन् भने त्यो भोलि बिहान न्यायालयले डिसाइड गर्ने कुरा हो। तर अचम्मै लाग्यो सुदन दाई, तपाईँलाई धेरै धेरै thank you so much. तपाईँको शान्तिनो निर्णयले गर्दा पनि हामी आम नागरिकले एउटा मन्त्री गृह मन्त्रालयको तागत हैसियत बुझ्न सक्यौँ। हेरौँ आगामी दिनमा को गृहमन्त्रीको पदमा उपस्थित हुनुहुन्छ र उहाँको कार्यकाल हामी हेर्न अब एक्साइटेड नै छौँ। को बन्छन् थाहा छैन, तर सुदन दाईलाई धेरै धेरै thank you so much. भोलि बिहान केही दोषी ठहर भएर जेल जानुहुन्छ भने त्यो न्यायालय अदालत संविधानको कुरा हो, संविधानको कुरा हो, त्यसमा हामी केही पनि गर्न सक्दैनौँ। र होप हजुर सही हुनुहुन्छ भने फेरि आउनुहोला, नत्र अर्को चुनावमा आउनुहोला, केही न केही राम्रो हुन्छ, जे हुन्छ।
दर्शकबिनहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? प्लिज आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला र भिडियोमा धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट, आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। म फेरि पनि आउनेछु, आखिर सत्य तथ्य के हो आखिर कुरा भन्ने किसिमको कुराहरू लिएर म भोलि फेरि पनि आउँछु तपाईँहरूको माझमा। तबसम्मको लागि बाई बाई।